नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, योजना, युवा विकासका कार्यक्रम, मन्त्रालयको गतिविधि र स्वरोजगार तथा उद्यमशीलतामा लागेका युवा व्यवसायीहरूको सफलता र सङ्घर्षको कथा प्रस्तुत गर्ने गर्दछौँ।
रोजगार सिर्जना गर्नको लागि विभिन्न बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंकबाट स्वीकृति प्राप्त क, ख, ग, घ वर्गका र सहकारी ऐन अनुरूप स्थापित देशभरि रहेका सहकारीहरू मार्फत हामीले ती व्यवसायीहरू, ती उद्यमीहरू जो बेरोजगार छन्, जो पिछडिएका छन्, जसलाई 2 लाख रुपियाँले पनि रोजगार सिर्जना हुन्छ, जसले 2 लाख रुपियाँले पनि केही काम गर्न सक्छन्, त्यो निम्न वर्गका मानिसहरूको लागि हामीले कर्जा प्रदान गर्छौँ। र वर्षको एकपटक नेपाल सरकारसँगको समन्वयमा हामीले नोटिस पब्लिस गर्छौँ। त्यो नोटिस पब्लिस गरेकै आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरू र सहकारीहरूले हामीलाई एप्लाई गर्नुपर्ने हुन्छ र त्यो ब्याङ्क तथा वित्तीय संस्था र ती सहकारी मार्फत त्यो नोटिस पब्लिस गरेको केही समयसम्म, जस्तै अहिले हामीले के गरेका छौँ भने 35 दिनको नोटिस दिन्छौँ। त्यो नोटिसको आधारमा ती सहकारी संस्थाहरूले हामीलाई एप्लाई गर्नुहुन्छ र नेक्स्ट फिस्कल इयरमा हामीले ती सहकारी संस्थाहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत कर्जा लगानी गर्छौँ।
आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ चितवनका एक युवा व्यवसायीको स्वरोजगार यात्रा। ध्रुव प्रसाद अम्गाईले कृषि कर्म गर्नुभएको करिब एक वर्ष मात्र भएको छ। करिब 22 वर्ष विदेश बसेर आउनुभएका उहाँले कृषि पेसा नै गर्छु भन्ने सोचेर नै नेपाल फर्केको बताउनुहुन्छ। ड्रागन फ्रुट, जापानमा पाइने रातो आँप लगायतका विभिन्न फलफुल लगाउनु भएको उहाँले पशुपालन पनि गर्नुभएको छ। आजको श्रृङ्खलामा उहाँकै स्वरोजगार यात्रा अबको प्रस्तुति। करिब 1.5 बिघामा फैलिएको यो फार्म हो चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 15 हरियाली टोलमा रहेको कला संस्कृति पर्यटन प्रवर्धन तथा कृषि अर्ग्यानिक अम्गाई फलफुल उत्पादन फर्म। अनि यसका सञ्चालक हुनुहुन्छ ध्रुव प्रसाद अम्गाई। अम्गाईले आफ्नो फार्ममा बहुआयामी कृषि लगाउनु भएको छ। उहाँले फार्ममा ड्रागन फल, मियाजाकी रातो आँप लगाउनु भएको छ। आलु, तोरी अनि बोडी लगायतका तरकारीहरू पनि उहाँको फार्ममा पाइन्छ। यति मात्रै होइन, उहाँ पशुपालन पनि गर्नुहुन्छ। न्यून लगानीबाट अधिकतम आम्दानी गर्ने उद्देश्यले एकै ठाउँमा बहुआयामी कृषि गरेको उहाँ बताउनुहुन्छ।
गत 2080 सालको चैतबाट चाहिँ औपचारिक रूपमा मैले एउटा व्यावसायिक दर्ता गरेर म यहाँ काम गर्न सुरु गरेको हो। र यहाँ चाहिँ देखिहाल्नुभयो मिश्रित खेती प्रणाली छ, यहाँ बहुआयामिक चाहिँ पर्छ। यसमा चाहिँ मेन ड्रागन छ, पशुपालनमा मेरो चाहिँ खसी छ, अनि अन्य फलफुलहरूमा चाहिँ सिजनेबल फलफुलहरू, तरकारीहरू, विभिन्न किसिमका प्रजातिका बोट बिरुवाहरू, फुलहरू सबै छन्। मेरो लगानी भन्नाले मैले ठ्याक्कै तपाईँको अब यो रेकर्ड वाइज चाहिँ मैले राखेको छैन होइन, किनभने मेरो देखिहाल्नु परिश्रम हो सबभन्दा ठुलो बढी मेनली कस्ट भनेको। म आफै तपाईँको 17-18 घन्टा काम गर्छु, म सबै फिल्डमा काम गर्छु, म जोत्ने काम पनि आफै गर्छु, झार काट्ने काम पनि आफै गर्छु, मल हाल्ने काम पनि आफै गर्छु, आली लाउने काम पनि म आफै गर्छु। म डेली 18 घन्टा म खटेको छु। बिहान 5 बजीदेखिको म कहिलेकाहीँ तपाईँको 9:30 10, एभरेजमा भन्ने भने त 11-12 नै बज्छ होइन। म आफैतिर तपाईँको दिनमा एकचोटि सबै बोट बिरुवाहरू छामिराखेको हुन्छु, गोडिराखेको हुन्छु। त्यसले गर्दाफेरिमा आफ्नो अब यो बोट बिरुवाहरू मैले सुरुमा चाहिँ अलिकति मेरो लगानी पऱ्यो, केमा यो ड्रागनको बेर्नाहरू किन्दाफेरिमा पऱ्यो, अनि मैले यो पोलहरू आफ्नै यहीँ उत्पादन गरेको हो, आफै नै बनाएको हो। र अरूको हिसाबले मेरो चाहिँ लागत चाहिँ एकदम न्यून नै छ। अब कसले एमाउन्टले भन्दा यति नै एक्ज्याक्ट त मैले निकालेको छैन, लगभग 25-30 लाखको हाराहारीमा मेरो लगानी होला। एक वर्षमा तपाईँको मैले चाहिँ सामान्य चिजहरूबाट सिजनेबल फलफुल र तरकारीहरूबाट मैले एभरेजमा तपाईँको अहिले यो वर्षमा चाहिँ हिसाबले मैले दिनको मैले भनौँ न 2000को दरले मेरो अहिले चाहिँ यसो आएको छ। यो चाहिँ मेजर चिजबाट होइन, माइनर चिजहरूबाट। जस्तो अब सयपत्री फुल मेरो तपाईँको एक हप्तामा 3 चोटि 4 चोटि अर्डर आइरहेको हुन्छ होइन। जस्तो बोडी देख्नुभयो, बोडी हुन्छ। जस्तो काँक्रो मैले अस्ति 100 बोट मात्रै काँक्रो लगाएको थिएँ उतापट्टि बारीमा 100वटा बोट काँक्रो लाउँदा फेरिमा मैले लगभग 35,000को काँक्रो बेचेँ, त्यो जम्मा 2 महिनाको टाइमभित्र होइन। जस्तो अब कुखुरा पालेको थिएँ, यो लोकल गिरिराज कुखुरा 3 महिनाको अवधिमा मैले तपाईँको लगभग 35-40 हजारको त्यो कुखुरा बेचेँ भन्दा एभरेजमा तपाईँको अहिले मेरो सामान्यतया एभरेजमा भनेको दैनिक चाहिँ महिनाको भनौँ न 40-45 हजार रुपियाँ त मेरो एभरेजमा अहिले चाहिँ यो माइनर चिजहरूबाट आइरहेको छ। मेजर चिज भन्नाले अब जस्तो ड्रागनबाट मैले त्यसलाई काउन्ट गरेको छैन, अब त्यसो फल उत्पादन सुरु भइरहेछ। जस्तो खसी छ मसँग, त्यसबाट मैले काउन्ट गरेको छैन। र अब अन्य आउने चिजहरू छ, यसलाई चाहिँ एभरेजमा मैले चाहिँ मेरो चाहिँ के छ तारे चाहिँ योजना भन्नाले 5 वर्षभित्रमा मल्टिप्लाई मेरो यो क्षेत्रफल ल्यान्डभित्र के के चिजहरू पर्छ, बोट बिरुवा, पशु होइन, फलफुल सबै चिजहरू गर्दाफेरिमा खर्च कटाएर मेरो चाहिँ 1 कट्ठा जग्गाबाट वर्षको 2 लाख रुपियाँ दाम कमाउने मेरो टार्गेट छ। सायद पहिलो वर्ष नहोला, दोस्रो वर्ष नहोला, तेस्रो चौथो वर्ष त्यसलाई कभर गर्दाफेरिमा प्रति कट्ठा 2 लाख रुपियाँ दाम खर्च कटाएर निकाल्ने मेरो टार्गेट हो। म त्यही अनुसार लागिरहेको छु।
करिब 22 वर्ष विदेश बस्नुभएका अम्गाई नेपाल फर्कनु भएको धेरै भएको छैन। नेपालमा नै केही गर्छु भन्ने दृढ इच्छा शक्ति, प्रतिबद्धता र दूरदृष्टि लिएर फर्कनुभएका अम्गाई अहिले दत्तचित्त भएर यो व्यवसायमा लाग्नु भएको छ। अम्गाई दैनिक 18 घण्टा फार्ममा बिताउनुहुन्छ। कुटो कोदालो लिएर आफै माटो खन्दै गरेको, घाँस उखेल्दै गरेको देखिन्छन् अम्गाई।
म पहिल्यैदेखिको हामी एउटा नेपाली सबै कृषि प्रधान देश हो, कृषककै छोरछोरी हौँ। म कृषि व्यवसायबाटै हुर्किएको हो र पनि मैले करिब 22-23 वर्ष मेरो प्रवासको बसाइमा मैले धेरै चिज एङ्गलबाट मैले हेरेँ र सोचेँ र संसारलाई मैले हेर्ने मौका पाएँ। र हिजो तपाईँको जसरी कोरिया कृषि क्रान्तिबाट आज समृद्ध राष्ट्रको रूपमा आज आफ्नो एउटा पहिचान स्थापना गरेको छ, चाइना पनि यो कृषि प्रधान देश नै एउटा कृषि क्रान्तिबाट नै आज चाइनाको विकास संसारको शक्तिशाली राष्ट्र भन्न पुगेको छ। ती समयमा हामी कोरियाभन्दा माथिल्लो स्तरमा थियो हाम्रो देश नेपाल। हाम्रो देश नेपाल कृषि प्रधान देश हिजो पनि आज पनि र सायद भोलि पनि हुन्छ। तर हामीमा चाहिँ आर्थिक प्रगति हामीले गर्न सकेनौँ। हाम्रो जनताको जीवनस्तर डे बाई डे झरिरहेको अवस्था छ। युवाहरू देशमा रोजगार नभएर विदेशी रहेको अवस्था छ र भएका पनि कृषकहरू यो चाहिँ यसले चाहिँ एउटा चाहिँ कृषि व्यवसायलाई सञ्चालन राम्रो पूर्ण रूपबाट गर्न सकिरहेका छन्। पेट भोको छ, बारी बाँझो छ होइन, यो हामीले वास्तवमा देखिरहेका छौँ। त्यसले गर्दाफेरिमा चाहिँ मेरो रिसर्च चाहिँ भनेको नेपालमा गऱ्यो भने सम्भव छै छैन। यो कृषि प्रधान देशलाई नै कसरी कृषि प्रधान देश बनाउने त, कृषि धन देश कसरी बनाउने, कृषिबाट अर्थोपार्जन कसरी गर्न सकिन्छ वा सकिँदैन भनेर चाहिँ मैले एउटा ट्रायल पिरियडमा मैले आफ्नो सम्पूर्ण समय मैले यहाँ खर्चेर म यसमा यो परिणाम निकाल्नुको लागि म लागिपरेको छु। तर मेन कुरो के भने इच्छा शक्ति, प्रतिबद्धता र भिजन। तपाईँमा तिनवटा चिजलाई तपाईँले प्यारालल रूपमा इक्वल रूपबाट तपाईँले लान सक्नु पऱ्यो। पहिला दुईवटा चाहिँ मेन्टली रूपबाट, मानसिक रूपबाट पनि तपाईँ एउटा तयारी हुनु पऱ्यो कि हामी सस्तो लोकप्रियताका लागि गर्ने होइन, एक दिनका लागि देखाउनका लागि गर्ने होइन, आत्मैदेखिको गर्दाफेरिमा यी समस्या त नहुने भन्ने कुरै भएन। अब आर्थिक समस्या पनि आउँछ यसमा, प्राविधिक त अझ सबभन्दा बढी नै छ। किनभने कृषि व्यवसाय दर्ता गरेर तपाईँको जाने बित्तिकै मान्छेको सोचाइ नै यहाँ फरक छ। ओहो अनुदान खान आयो, अनुदान लिन आयो, सस्तो लोकप्रियताको लागि 2-4 दिन गऱ्यो भन्ने त भोटुटी नेपालीहरूको त तपाईँको यो हाम्रो परम्परागत नेपाली शैली र परम्परा छँदैछ। तर ती चिजहरूलाई हामीले चाहिँ आत्मविश्वासका साथ हामीले अरूको पछि नलागिकन आफ्नो एउटा दृढ सङ्कल्प के हो, तपाईँको ट्रान्जिट पोइन्ट के हो, तपाईँको उद्देश्य के हो, त्यो उद्देश्यसँग तपाईँ कन्सर्न भएर काम गर्नुभए सामान्यतया ती कुराहरूले खासै असर पार्दैन। तर आफूमा चाहिँ आत्मविश्वास पूर्णका साथ हुनुपऱ्यो र इमान्दार र लगाव, त्यो चिजमा लगाव भयो भने परिणाम त सायद निकाल्न सकिन्छ। ती समस्याहरू पनि बिस्तारै समाधान भएर जान्छन्।
उहाँको यो व्यवसायमा परिवारको पनि साथ र सहयोग रहेको छ। यद्यपि परिवारका सदस्यहरूको चाहना भने ध्रुव प्रसादले अर्कै कुनै व्यवसाय गरोस् भन्ने थियो, तर ध्रुव प्रसादको कृषिप्रतिको लगाव, चाहना र यसैलाई व्यवसाय बनाउने भन्ने उत्कट इच्छाले बाजी मार्यो। त्यसैले पनि उहाँ यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ।
एकदम सन्तुष्ट छु होइन। म तपाईँको अब हेरिरहन्छु, कोही फुलिरहेको हुन्छ, कोही फलिरहेको हुन्छ, कोही पाकिरहेको छ होइन। रमाइलो लाग्छ, तपाईँको स्वच्छ छ हावापानी, आफै म परिश्रम गर्छु, पसिनामा आशा बग्छ, एक्सर्साइजको हिसाबले स्वास्थ्यको हिसाबले तपाईँको पनि फिट छु होइन। अब आफूलाई मलाई गर्व लाग्छ नि, आफ्नै बारीमा आफूले काम गरेको छु, कसैसँग तपाईँको मागेर खानु परेको छैन, कसैको 2 रुपियाँको भट्टाचार कमिसन कहाँबाट आउला भन्दै मलाई त्यो बाटोतिर त्यो मेरो नियति पनि त्यतिर हिँड्न पनि परेको छैन। आफ्नै बारीमा रमाउँछु, आफ्नैमा कमाउँछु होइन। मेरो आफ्नै चाहिँ छुट्टै किसिमको म एउटा एकदम सेटिस्फाई छु। म प्रकृतिसँग मैले जुझ्न पाएको छु, खेल्न पाएको छु, हाँस्न पाएको छु होइन। अब सिर्जनाहरू मेरो यहीँ फुलिरहेछ, मेरो त एउटा स्वर्गको लाइफ छ। अरूको अन्डर कमानमा बस्ने भनेको प्रेसरै हुन्छ। तपाईँले जतिसुकै राम्रो डेलिभरी दिनुहोस्, जतिसुकै राम्रो काम गर्नु पऱ्यो, अरू मान्छे सेटिस्फाई हुन्छ हुँदैन। उसो हेर्ने एङ्गल र तपाईँले काम गरेको सोचाइ तपाईँको एक मेल नभइदिन सक्छ। कस्तो कति हामीले अन्डर प्रेसरमा काम गर्ने पनि हुनसक्छ होइन। भनेपछि आफ्नोमा भने त तपाईँको अब सबै त्यहाँमाथि माया पनि एउटा छुट्टै ममता हुन्छ होइन। अनि आफ्नो भइसकेपछि तपाईँको फ्रिडम पनि भयो, कसैले काहीँ अन्डर कमाउन यो ऊ यो भन्ने कुरा पनि भएन होइन। अनि त्यसमा एउटा छुट्टै आनन्द पनि हुन्छ होइन। यो त धेरै फरक कुरा छ। मेरो चाहिँ कस्तो भइदियो भने परिवारहरू अब बच्चा बच्चीहरू अब आफ्नो यो फिल्डभन्दा बाहिर पऱ्यो, किनभने बच्चा बच्चीहरूले व्यवसाय गरेका पनि छैनन्, त्यहाँमाथि म लामो समय बाहिर बसेँ। त्योभन्दा पनि मेरो आफ्नै एउटा योजना प्लानिङ हो। मैले करिब 15-20 वर्ष पहिला नै नेपालमा चाहिँ के गर्न सकिन्छ जनताको जीवनस्तर परिवर्तन, आफ्नो घर बलियो बनाउन, बाहिर मात्रै कमाएर 2 दिन कमाएर बाहिर विदेशमा बसेर रेमिटेन्सले मात्रै हाम्रो परिवारभरि हाम्रो सन्तति चल्नेवाला छैन होइन। र त्यसले गर्दा फेरि म यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका अब चाहिँ मेन कुरा भनेको खाद्यान्न रासनै हो, अरू हरेक चिज भनेको विलासिताका चिजमा परे, यो भने अति आवश्यक चिज हो। यो अति आवश्यक चिजबाट तपाईँले सही रूपबाट निकाल्न गर्न सक्नुभयो भने यसको चाहिँ बाट चाहिँ भोलि अरू चाहिँ ठुलो क्षति पनि नहुने र तपाईँको आफ्नो समय पनि राम्रोसँग सदुपयोग भयो, शारीरिक रूपबाट पनि स्वस्थ रहियो र स्वस्थ खाना स्वस्थ जीवन नै चाहिँ सबभन्दा ठुलो धन हो भन्ने चाहिँ मेरो सोच पलाएर लाएर परिवारबाट अब अहिले केही रूपबाट सहयोग छ। तर जुन किसिमको अब परिवारको चाहना चाहिँ यो क्षेत्रमा भन्दा पनि अन्य क्षेत्रतिर लागेर अब दुःख किन गर्ने भन्ने किसिमको मानसिक चाहिँ परिवारको त्यो एउटा सोच छ। र रही पनि मैले गरेको कामलाई विरोध भन्ने कुरा त भएन, सहयोग त सहयोगै छ। मेरो धान मेरो बारीमै छ, मकै मेरो बारीमै फलिरहेको छ, तरकारी मेरो बारीमै फलिरहेको छ, मासु खान मन लाग्यो तपाईँ खसी मेरै खोरमा छ, कुखुराको मासु खान लाग्यो कुखुरा मेरै खोरमा छ। अनि मलाई किन्नुपर्ने चिज के छ? परिवार पालेर पनि यो त बचिरहेको छ नि, बलियो नै भइरहेछ। यो तपाईँले देखिहाल्नुभयो। अब सिजनेबल खाने फलफुलहरू यहीँ छ होइन, केराको ठाउँमा छ, आँप फलिरहेछ, अम्बो फलिरहेछ, तरकारी सबै छ, यो फर्सीको मुन्टा छ, सिजनेबल चिज मेरो केही पनि खाली हुँदैन। हामीलाई खास किन्नलाई हामीले त्यति कस्टै छैन।
विदेश बस्दा त्यहाँको नीति र व्यवस्था देख्न र बुझ्न मौका पाएका उहाँ त्यही कुरालाई नेपालमा लगाउँछु अर्थात् मेहनत गर्छु भनी नेपाल फर्कनु भएको हो। त्यसैले त उहाँले मकाउको सरकारी जागिर बीचमै छाडेर नेपाल फर्कनुभयो।
पहिला तपाईँको 99 देखि गएर बेलायत बसेँ 4-5 वर्ष। अनि त्यसको बिचको पिरियडमा अलिकति घरमा मम्मीको मेरो स्वास्थ्यको कारण समस्या थियो, अनि म मम्मीको उपचारको लागि आएँ। अनि त्यसपछि म बेलायत गइनँ, अनि नगएपछि मैले फेरि नेपालमै अलिकति केही गर्छु भन्ने सोच भयो र त्यस्तै केही कारणले गर्दा अनि पछि फेरि म 17 वर्ष मकाउमा civil servant as a police अफिसरका रूपमा मैले 17 वर्ष काम गर्ने अवसर पाएँ। सरकारी जागिर हो। अनि त्यहाँबाट चाहिँ मेरो करिब 8-10 वर्ष जागिर खाने समय हदबन्दी हुँदाहुँदै म अवकाश लिएर अब चाहिँ म ढिलो हुन्छ भनेर चाहिँ म नेपाल आफ्नो शैक्षिक अवकाश लिएर म गत वर्ष नेपाल फर्केको। भोको गोरुले हलो जोत्न सक्दैन, तर त्यो गोरुलाई के भने दाना पानी त चाहिने हो। मेरो मतलब के भने खाली पेटले हलो तान्न सक्दैन। आर्थिक त एक किसिमले हामी नेपालको समस्या त आर्थिक रूपबाट अलिकति अर्थोपार्जन गर्ने सबैको उद्देश्य र लक्ष्य नै हो। मैले जतिसुकै आदर्श जसले जतिसुकै आदर्श बसे नि विदेश बस्नुको कारण चाहिँ के भने आर्थिक रूपबाट अलिकति कमाउने भन्ने लक्ष्य नै हो। तर त्यसमा इन्टेन्सन र पोलिसी फरक पर्छ। कतिपय नियत होला त्यहाँ गएर पलायन हुने, हैन। कतिको उद्देश्य होला विदेशबाट धन कमाएर ल्याएपछि अरू अरू व्यवसाय गर्ने, इन्टरटेनमेन्टका क्षेत्रमा व्यवसाय गर्ने, अरू क्षेत्रमा व्यवसाय गर्ने, त्यहीँ आइडी लिएर बस्ने, मान्छेको व्यक्ति अनुसार फरक पर्छ। विदेशबाट मैले धेरै चिज पाएँ पनि, धेरै चिज मैले देखेँ पनि। संसारको विकास र टेक्नोलोजी के हो, सुशासन के हो, प्रशासन के हो, विकास निर्माण कसरी गर्ने हैन, आधुनिक कृषि प्रणालीलाई कसरी चाहिँ व्यवस्थित गरेका रहेछन् भन्ने कुरा एउटा सिस्टमलाई मैले राम्रोसँग अध्ययन गर्ने मौका पाएँ र त्यो अध्ययन गरेका चिजलाई मैले मेरो आफ्नो दिमागको क्यामेराभित्र मैले क्याच गरेँ, कैद गरेँ र त्यहाँबाट मैले सिकेका सिपहरू, मैले देखेका चिजहरूलाई मैले चाहिँ एउटा योजनाबद्ध हिसाबबाट गरेर अब नेपालमा पनि यसरी काम गरियो भने सम्भावना छ। हामी त जन्मेका के का लागि भन्ने दुईवटा चिजलाई महत्त्वपूर्ण कुरा हो। तपाईँ अर्थोपार्जन गर्न चाहिँ जन्मिया कि अथवा तपाईँले आफ्नो एउटा व्यक्तिगत सुख सहयोगको लागि जन्मिया कि अथवा जन्मेर मर्नको लागि मात्रै जन्मिया भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र मैले विदेशबाट अनुभव गरेको कुरा चाहिँ म जन्मिसकेपछि मैले समाज परिवर्तन गर्ने अनि मर्ने भन्ने मेरो दुईवटा मात्रै टार्गेटले र त्यो स्वार्थमा लागेको हुनाले मैले विदेशबाट पाएका ज्ञान शिक्षालाई मैले नेपालमा चाहिँ अब मैले यो क्षेत्रबाट चाहिँ मैले निस्वार्थ रूपबाट म पहिला आफू डेमोन्स्ट्रेसन देखाउँछु अनि त्यसपछि मात्रै यसले समाजले यसलाई केही अब एउटा मोटिभेसन जान्छ भन्ने चाहिँ मेरो एउटा उद्देश्य पनि हो।
अम्गाईले यति धेरै मन र लगन लगाउनु भएको यो व्यवसायमा समस्याहरू नभएका होइनन्। ती समस्याहरूका बावजुद पनि अम्गाई युवाहरू स्वरोजगार र उद्यमशीलतामा लाग्नुपर्छ भन्नुहुन्छ। अनि सरकारले पनि देश सुहाउँदो र युवालाई स्वरोजगार र उद्यमशीलतामा उत्प्रेरित गर्ने नीति लागू गर्नुपर्छ भन्नुहुन्छ।
सबभन्दा मेन समस्या भनेको बजारको समस्या हैन, अब तपाईँको एउटा नीतिको समस्या, पोलिसीको समस्या हैन। सबभन्दा ठुलो समस्या त बजारकै समस्या हो, अरू केही पनि समस्या मैले देख्दिनँ। काम त गर्न परिहाल्यो, काम नगरिकन त तपाईँको हुने कुरो भएन कृषि व्यवसायमा लागेपछि, तर बजारको व्यवस्था नै सबभन्दा समस्या यहाँ। समयमा तपाईँको अब प्राविधिक नपाउने हैन, समयमा तपाईँको भनेअनुसार पैसा तिर्दा पनि तपाईँको चाहिँ उत्पादन चाहिँ सामानहरू नपाउने, सामग्रीहरू नपाउने। जस्तो अब प्रशासनिक क्षेत्रमा गएर दर्ता गराउन जाँदा जस्तो अब सहयोगकै कुराहरू जाँदाखेरि पनि तपाईँको विभिन्न किसिमका बहाना बनाइएको छ हैन। जुन वास्तविक गर्ने मान्छेलाई गर्छु भन्ने मान्छेलाई तपाईँको यसमा चाहिँ इन्करेज भन्दा पनि यसमा चाहिँ अलिकति अझ उसलाई चाहिँ चाहिँ तपाईँको अलिकति ह्यारेसमेन्ट जस्तो कुराहरू हो, यता पनि धाहा छ उता पनि धाहा छ, जति धाए नि हुँदैन भन्ने किसिमको त्यस्तो फिलहरू पनि नभएका भए। अझ प्रशासनिक रूपबाट चाहिँ कुनै सिफारिस लिन जाँदा अथवा चाहिँ काम गर्छु भन्दा जस्तो पानीको समस्या छैन, पानीको लागि चाहिँ पहल गर्न जाँदाखेरि तपाईँको चाहिँ अब त्यसमा विभिन्न किसिमका समस्याहरू भोगाइहरू, यो त मैले मात्रै भएको कुरा होइन, यो सबैले भोगिरहेको कुराहरू, यो त सामान्यतया अब मैले यसलाई स्वाभाविक रूपबाट लिन्छु। सरकारले जुन एउटा किसिमको पोलिसी छ, यो पोलिसी मेकिङमा नै हाम्रो अत्यन्त त्रुटि छ, यो पोलिसीलाई करेक्सन गर्नुपर्छ। अर्को नम्बर कुरा हाम्रो शिक्षा नीति गलत छ। शिक्षा नीति गलत किन छ भन्दा कृषि प्रधान देशमा अनिवार्य कृषि शिक्षा हुनुपर्छै पर्दैन। कृषि प्रधान देशमा तपाईँको कृषिसँग सम्बन्धित कृषकहरूलाई चाहिँ तपाईँको आत्मनिर्भरता र कृषिले उत्पादन गरेका चिजलाई सरकारले ग्यारेन्टी लिनुपर्छ। जबसम्म यो व्यवस्था हुँदैन नि त यसमा किनभने मान्छेमा तपाईँको आत्मविश्वासै हुँदैन। मैले गर्नु त गर्छु, गरेर के गर्ने, कहाँ लिएर बजार व्यवस्थापन गर्ने, कहाँ लिएर बेच्ने, जस्तो अनुदानका कुराहरूमा छन् होइन, मल बिउका कुराहरूमा छन्। अरू कन्ट्रीमा हेर्नुहुन्छ भने जस्तो भारत हाम्रो छिमेकी राष्ट्र होइन, चाइनातिर नजाउँ, उनीहरूले सरकारले तपाईँको पूर्ण अनुदान दिएको छ होइन। उनीहरूले दिएको कस्टमा तपाईँको सरकारले दिएको चाहिँ उनीहरूलाई अनुदानले गर्दाखेरिमा उनीहरूले सपोज मानौँ 1 किलो चामललाई 5 रुपियाँमा बेच्छ भने 2 रुपियाँ सरकारले अनुदान दिएको हुन्छ। नेपालमा हाम्रो अनुदानको व्यवस्था छैन। तपाईँले उत्पादन गर्नुभयो, बेच्ने लगेर कहाँ अब बेच्ने व्यवस्था पनि छैन। हो, सरकारले अनुदानका अरू सम्पूर्ण प्याकेजलाई बन्द गरेर नेट एकदमै कृषकको कृषिको आइडेन्टिफाई गर्नु पर्यो, ABCD category wise को चाहिँ एउटा दैनिक जीवन पार्नको लागि कृषि व्यवसाय गरिरहेछ, को चाहिँ तपाईँको राज्यसँग प्रति एउटा चाहिँ तपाईँको आफ्नो लगाव गरेर काम गरेको छ, यसो क्याटेगराइज गरेर यिनीहरूलाई व्यवस्थापन गर्ने र कृषि शिक्षालाई अनिवार्य बनाएर यिनीहरूलाई सही टाइममा सही सूचना र सही शिक्षा दिने भने कोही पनि युवा तपाईँको बाहिर जान यसरी लालायित हुँदैनन्। उनीहरूको सेक्युरिटीको ग्यारेन्टी नेपाल सरकारले लिनुपर्छ। हाम्रो समाज भनेको फेसनेबल भइसक्यो। फेसनमा आज अमेरिकाले अब एउटा टेक्नोलोजी, चाइनाले टेक्नोलोजी लिएर आयो नि, हातमा मोबाइल ल तपाईँको चाहिँ सबैलाई चाहिँ चाहियो, राम्रै मोबाइल चाहियो, राम्रै लाउनु पऱ्यो, लिपस्टिक लेडिज मान्छेलाई लिपस्टिक चाहियो, केटा मान्छेलाई तपाईँको जिन्सको फेसनेबल लाउनु पऱ्यो भनेपछि अल्छी बनाइदियो प्रविधिले। अरू अल्छी प्रविधिले अल्छी बनाइदिइसकेपछि उनीहरूलाई काम गरेर खानलाई तपाईँको र अब सरकारले त्यस्तो विशेष किसिमको कुनै प्याकेज र शिक्षा नीति दिएको छैन होइन। जस्तो अब 18 वर्ष भइसकेको हुन्छ, उसले 17 वर्षमा क्राइम गर्छ, उसलाई क्राइम गर्नु हुँदैन भन्ने शिक्षा तपाईँको 4-5 कक्षादेखि सरकारले पढाइदिएको भए त ऊ डराउँथ्यो नि त, कानुनको यो दफाले समाउँछ मलाई भनेर होइन। कृषिसँग सम्बन्धित तालिम दिएको भए त्यसमा अलिकति ऊ के गर्ने भन्ने हुन्थ्यो नि त, छैन। नभइसकेपछि के भयो, जाने उसको उपाय के त, काम गरेर खान अल्छी, सबैको चाहिँ विदेश जाने चलन चलिसक्यो, ग्लोबलाइजेसन भइसक्यो मार्केट होइन, दुनियाँ टेक्नोलोजी धेरै सुविधा दिइसक्यो। त्यो सुविधाको लागि उसँग चाहिँ तपाईँको चाहिँ सुरक्षित तपाईँको लगानी र सुरक्षित आम्दानीको स्रोत यहाँ छैन, रोजगार पनि छैन। भनेपछि यो चाहिँ एउटा बाध्यता ले गर्दा पनि युवाहरू यसरी विदेश पलायन हुन बाध्य भएका हुन्। व्यावसायिक शिक्षा दिनु पऱ्यो नेपालमा, एक नम्बर कुरा लागू गर्नु पऱ्यो, यो प्रणाली परिवेश गर्नु पऱ्यो चाहिँ एजुकेसनको लेभल। दुई नम्बर कुरा भनेको सेक्योर, तिमीले यति उत्पादन गर, तिम्रो हामी किनिदिन्छौँ, अथवा तिमीले यो सिजनमा चाहिँ सिजनेबल पाउने चिजहरूमा बिउ बिजन दुईवटा चिज दिनु पऱ्यो सरकारले, मल बिउ पानीमाथि नेपाल सरकारको लगानी हुनु पऱ्यो, मल बिउ र पानी माथि नेपाल सरकारको लगानी भन्ने एउटा नीति ल्याउनु पऱ्यो। र प्याकेजमा तोकेर त्यो टर्म एन्ड कन्डिसन होइन, उसको अब जस्तो मेरो फिल्ड तपाईँले हेरिरहनु भयो, यो फिल्डमा आइरहँदा के आवश्यकता छ मलाई, के चिज चाहिँ भयो भने उनीहरूले एउटा आफैले आएर फिल्ड हेरेर त्यो कृषकको समस्या के हो, उसलाई चाहिने चिज के हो त्यो दिनु पऱ्यो। तपाईँको भनेको छ तपाईँको 10वटा किसिमको 50वटा किसिमको क्याटेगराइजमा अनुदानको प्याकेज दिएको छ, त्यो प्याकेज मलाई पर्दै पर्दैन, तपाईँको लाइन बसेको छ भनसुनको आधारमा भएको छ र यसलाई चाहिँ थितिमा ल्याउला। अनि कृषकलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप कृषिको एउटा आइडेन्टिटी कार्ड बनाइदिनु पऱ्यो, ABCD चारवटा चाहिँ क्लासको तोकेर, र उसलाई राहत भनेको त छ नि, उसलाई दैनिक पेन्सनको रूपमा दिनु पऱ्यो। ल उसलाई जस्तो महिनाको तपाईँले यति काम गर्नुहोस् भनेर यसलाई चाहिँ दिने एउटा व्यवस्थित र ट्रान्सपरेन्सी। अनि अर्को नम्बर कुरा 10वटा विभाग छ नेपाल सरकारको कृषिमा, ठुलो लगानी छ हेर्नुहोस् है, प्रधानमन्त्री स्वरोजगार छ, पशुपक्षी छ, अनि विभिन्न किसिमका चाहिँ प्याकेजबाट बाँडेको छ। यो 50वटा चाहिँ तपाईँको यो कृषिसँग सम्बन्धित विषयहरूलाई मन्त्रालय र चाहिँ विभिन्न किसिमका विभाग छुट्याउनु पर्छ, एउटैमा राखिदिनुहोस्, एकजना मान्छे गएपछि उसले 10वटा विभागमा दौडिनै नपरोस्, एक ठाउँमा गएपछि उसले पशुको पनि सेवा त्यहीँ पाओस्, वनस्पतिको पनि त्यहीँ सेवा पाओस्, फलफुलको पनि त्यहीँ सेवा पाओस्, अनुदानको पनि त्यहीँ सेवा पाउने व्यवस्था हुनु पऱ्यो। कर्मचारी पाल्ने काम सरकारबाट धेरै भयो, तर कृषकमाथि चाहिँ त्यो चिज चाहिँ एकदमै कम न्यून मात्रामा गएको छ। अर्को नम्बरको बजार व्यवस्था पनि गरिदिनु पऱ्यो सरकारले, बाहिरबाट आउने सामानहरूलाई स्टिक गरिदिनु पऱ्यो। जस्तो नेपालमा कति सामान छ, उत्पादन कति हुन्छ, नपुगेको सामान मात्रै चाहिँ बाहिरबाट चाहिँ तपाईँको आयात गर्ने हो नि त। नेपालसँग डाटा छैन, नेपाल सरकारसँग डाटा छैन, रेकर्ड छैन।
युवा भविष्यका कर्णधार हुन्, देश विकासका सारथी हुन्। केही गरौँ भने हुटहुटी भएका युवाहरू देशका सम्पत्ति हुन्। सकारात्मक सोच भएका, स्वरोजगार र उद्यमशीलताको बाटोमा लागेका युवाहरू देशको गौरव हुन्। राज्यले यी युवाहरूलाई देश विकासमा लगाउन सके समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनाले साकार रूप लिने थियो।
रोजगार सिर्जना गर्नको लागि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त क ख ग घ वर्गका र सहकारी ऐन अनुरूप स्थापित देशभरि रहेका सहकारीहरू मार्फत हामीले ती व्यवसायीहरू, ती उद्यमीहरू जो बेरोजगार छन्, जो पिछडिएका छन्, जसलाई 2 लाख रुपियाँले पनि रोजगार सिर्जना हुन्छ, जसले 2 लाख रुपियाँले पनि केही काम गर्न सक्छन्, त्यो निम्न वर्गका मानिसहरूको लागि हामीले कर्जा प्रदान गर्छौँ। र वर्षको एकपटक नेपाल सरकारसँगको समन्वयमा हामीले नोटिस पब्लिस गर्छौँ। त्यो नोटिस पब्लिस गरेकै आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरू र सहकारीहरूले हामीलाई एप्लाई गर्नुपर्ने हुन्छ र त्यो ब्याङ्क तथा वित्तीय संस्था र ती सहकारी मार्फत त्यो नोटिस पब्लिस गरेको केही समयसम्म, जस्तै अहिले हामीले के गरेका छौँ भने 35 दिनको नोटिस दिन्छौँ। त्यो नोटिसको आधारमा ती सहकारी संस्थाहरूले हामीलाई एप्लाई गर्नुहुन्छ र नेक्स्ट फिस्कल इयरमा हामीले ती सहकारी संस्थाहरू र ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत कर्जा लगानी गर्छौँ।
युवा सरोकार कार्यक्रम युवातथाखेलकुदमन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनमा हरेक शनिबार बिहान 9 बजे हेर्न सक्नुहुनेछ। यसको साथै यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको युट्युब च्यानल, मोबाइल एप र वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ।
हवस् त, आजका लागि कार्यक्रमको समय यति नै। यस्तै विषयवस्तु लिएर हामी फेरि अर्को साता उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।